आज यो राप्ती खोलाको मुहान त्रिखण्डी मन्दिर परिसरमा धेरै व्यक्तिहरूको सरसफाइमा जोडिँदै गर्नुभएका व्यक्तिहरू मैले देखेँ। यहाँ के हुँदैछ म यसो कुरा गर्छु, हजुरबाटै सुरु गर्छु।
हजुर, म साइकल सिटी हेटौँडाको अध्यक्ष दीपक खड्का हो र हामीले चाहिँ यो राप्ती खोला सरसफाइ अभियान, यो संरक्षण अभियान जुन चितवनबाट हाम्रो अबिलज्यूको नेतृत्वमा यो सुरु भएको छ र हरेक वर्ष चाहिँ मङ्सिर 1 गते यो अभियान हामीले गर्ने गरेका छौँ।
हजुर,
र हुन त हामीले प्रत्येक दिन नै नदी नाला खोला पाटी पौवालाई सरसफाइ अभियान चलाइरहेका छौँ र आज विशेष गरी हामीले यो राप्ती खोलाको मुहान देखि माथि यसको मुहानदेखि तल हेटौँडा बजार, हेटौँडा बजारभन्दा तलसम्म हाम्रा साथीभाइहरू यो राप्ती खोला सरसफाइ अभियानमा जुट्नु भएको छ। यहाँ पनि सम्पूर्ण स्थानीय बासिन्दासहित हामी साइकल सिटी हेटौँडाका साथीहरू यहाँनिर आएका छौँ र सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, शुभ बिहानी।
हजुर
म साइकल सिटी हेटौँडाको महासचिव रामप्रसाद फुयाल र यो सरसफाइ अभियान हरेक साल मङ्सिरको 1 गते राप्ती खोला बचाऊ सरसफाइ अभियान भएको जानकारी गराउन चाहन्छु।
हजुर हजुर,
र यो वर्षको एक दिन होइन, हामी त दैनिकै हामी यसमा सरसफाइमा लागिरहेका छौँ र यस्तै सरसफाइ गर्ने क्रममा आज चाहिँ त्रिखण्डेश्वर महादेवको परिसरमा हामीहरू जम्मा भएका छौँ र सबै साथीहरू मिलेर हामी यहाँ सरसफाइ अभियान र यहाँ स्थानीय बासिन्दाहरू सबैजना मिलेर चाहिँ हामी सरसफाइको कार्यक्रममा गरिरहेछौँ, सरसफाइ गरिरहेछौँ र यसलाई निरन्तरता दिनको लागि सबैलाई आह्वान गर्दछु र अपिल पनि गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम मङ्गल लामा हो।
हजुर,
म चाहिँ यस अहिले सरसफाइ अभियानका हेटौँडा साइकल सिटीको अध्यक्षज्यू अहिले बोल्नु भइहाल्यो। म चाहिँ कोषाध्यक्षको रूपमा चाहिँ त्यहाँ यसमा सदस्यको रूपमा बसिरहेको छु। अनि
अभियानको बारेमा थोरै।
अभियान त हामीले अब यो राप्ती खोला सरसफाइको अभियान हो। हाम्रो साथीहरूले भनिसक्नुभयो कि तल बजार छेउको राप्ती खोला चाहिँ अरू साथीभाइहरूले सफा गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ मुहानमा माथि आएर म पिकनिक स्पोट ठाउँमा बढी चाहिँ फोहोर देखिन्छ कि भनेर हेर्न आउँदा साँच्चीकै फोहोरहरू रहेछ। त्यही फोहोरहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापनको लागि केही कोसिस गर्नलाई हामी आएका छौँ। सुरुवात पनि ठुलो कुरा हो ल, हामीले सुरुवात गरेका छौँ। यसको लागि हजुरहरू पनि तत्परका साथ एकदम चाहिँ साथ दिनुहुन्छ भन्ने कुरा मलाई एकदम आत्मविश्वास छ। हस्।
हस्, धन्यवाद। नमस्कार, म लेखनाथ ढकाल। आज हामी राप्ती सरसफाइ अभियान आज 2081 मङ्सिर 1 गते नेपालमा एउटा राप्ती सरसफाइ गर्नुपर्छ, सरसफाइ अभियानलाई पनि जोड्नुपर्छ भन्ने सोचले साइकल सिटी हेटौँडाका आदरणीय अध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू र म हामी मिलेर हामी धेरै व्यक्तिहरू छौँ। कोही चाहिँ अलिक तल्लो मुहानमै सरसफाइ गर्दै हुनुहुन्छ। हामी अहिले माथिल्लो ठाउँ यो त्रिखण्डी मन्दिर परिसर सम्भव भएछ हामी मुहानलाई सरसफाइ गर्नुपर्छ भनेर यहाँ भएका फोहोरहरू सरसफाइ अभियान अगाडि जोड्दै हामी सरसफाइमा जोडिरहेका छौँ। आज एक दिन मात्र सरसफाइ गरेर हुँदैन। सरसफाइको क्रियाकलाप भनेको हामी दैनिक जसो हरेक समयमा हाम्रो दिमागमा, मन मस्तिष्कमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। अघि आदरणीय अध्यक्षज्यूले, महासचिवज्यूले सबै भनिसक्नुभयो, हामी सरसफाइ अभियानमा जोडिएका छौँ। हामीले मात्र सम्भव छैन, सबैले यसमा साथ सहयोग दिनुपर्छ, गर्नुपर्छ। यो पिकनिक स्पोटमा हामी यहाँ आएका छौँ। यहाँ धेरै फोहोर मैलाहरू देखियो। सबैले यहाँ जो पिकनिक गर्न आउनु छन्, यहाँ रमाइलो गर्न आउँछन्, उहाँहरूले आफैले यो क्रियाकलापमा सहभागी भइदिनु हुन, आजदेखि उपरान्त सहभागी भएर सरसफाइलाई अगाडि बढाउनु हुन। हामी सरसफाइ, हामीले वरिपरि सरसफाइ गऱ्यौँ भने मात्र हाम्रो स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सदैव रहनेछ। हस्, धन्यवाद। यसरी मङ्सिर 1 गतेलाई राप्ती तटीय सरसफाइ दिवसको रूपमा मानेर हामीले साइकल सिटी हेटौँडाको आयोजनामा स्थानीयवासीहरूको सहित लगभग 40-50 जना जम्मा भएर हामीले त्रिखण्डी मन्दिर परिसर सरसफाइ अभियान सुरु गऱ्यौँ। यो अभियान पहिलादेखि नै चलिरहेको थियो। हामी एक दिन मात्रै अभियानमा क्रियाकलापमा रहने होइन, सदैव सरसफाइ अभियानमा अगाडि बढ्नुपर्छ। राप्ती तटीय क्षेत्र, नदीनाला, खोला सम्पूर्ण सरसफाइ गर्नुपर्छ। हामीले गरेका फोहोरले हामीलाई दूषित गरिरहेको हुन्छ, त्यसैले हामीले यो सरसफाइ अभियानलाई अगाडि बढाउनुपर्छ भनेर स्थानीयवासी, पिकनिक गर्न आउने साथीहरू सबैलाई भेला गरेर हामीले सरसफाइ गरेका छौँ भने देशभरि नै विविध क्रियाकलाप गरिएको बुझिएको छ र हामीले यसरी हेटौँडामा यो क्रियाकलाप गर्न सफल भयौँ। यसरी हामीलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, सम्पूर्ण स्थानीयवासीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। जय साइकल। क्यामेरामा लेखनाथ ढकाल, साइकल सिटी हेटौँडा, मकवानपुर।